हेलो गाइस, म निशान र तपाईहरुलाई स्वागत छ फेरि पनि नेपाली एक्सपेरिमेन्ट युट्युब च्यानलमा। I hope you guys सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला, आशा यही नै गर्नेछु। आज पनि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा, एउटा नयाँ भिडियो, क्रिएटिभ भिडियो ल्याएर। आजको भिडियोमा हामीले सिम्पल नर्मल बल्बलाई, देख्न सक्नुहुन्छ नर्मल बल्ब छ, यसलाई चाहिँ हामीले कलरफुल बल्बमा कन्भर्ट गर्नेछौँ। अब तपाईँको टाइम वेस्ट नगरिकन भिडियो सुरु गरौँ है त। मसँग चाहिँ छ यो नर्मल बल्ब, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ पसलमा चाहिँ सस्तोमा लगभग यो 150-200 चाहिँ यो आउँछ होइन। कलरफुल बल्ब चाहिँ यतिकन महँगो पर्ने हुन्छ। आज हामीले चाहिँ कलरफुल बल्बलाई चाहिँ घरमै बनाउने, यो नर्मल बल्बलाई हामीले चाहिँ कलरफुल बल्बमा कन्भर्ट गर्नेछौँ। कसरी भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त। यो नर्मल बल्बलाई हामीले चाहिँ कलरफुल बल्बमा कन्भर्ट गर्नका लागि केही पनि होइन, मात्र रङ, हरियो रङ मात्र चाहिने हुन्छ। तपाईँले चाहिँ जुन रङ पनि युज गर्न सक्नुहुन्छ होइन, तर मैले चाहिँ यही हरियो रङ चाहिँ आज युज गर्नेछु। तपाईँले चाहिँ मैले देखाउनेछु यसले चाहिँ काम गर्छ कि नै भनेर होइन। मैले चाहिँ नर्मल बल्ब ल्याएको छु, देख्न सक्नुहुन्छ है। र हामीले चाहिँ यो नर्मल बल्बलाई हामीले चाहिँ हरियो बल्बमा चाहिँ हामीले कन्भर्ट गर्नेछौँ। Let's see. अब ढिलै नगरी यो गिलासमा मैले यतिकन चाहिँ यो हरियो रङ लिनेछु। यो ग्लासमा मैले चाहिँ हरियो रङ हालिसकेको छु होइन। अब यतिकन म यसमा पानी हालेर मैले यसलाई चाहिँ मिक्स गर्नेछु। यतिकन थोरै है, थोरै नर्मल पानी हाल्नेछु मैले। लगभग यो हरियो रङ चाहिँ भइसकेको छ होइन। अब चाहिँ यो बल्बको माथि भागमा, यो माथि भागमा मैले यो हरियो रङ सिम्पल माथि यसमाथि लाउनेछु। यो सेतो भएर चाहिँ हामीलाई चाहिँ सेतो देखाउँछ होइन। यसमा चाहिँ हामीले हरियो रङ लगायौँ भने यो बल्बले चाहिँ हामीलाई हरियो रङ दिनेछ, हरियो कलर दिनेछ है त गाइस। मैले रङ भनेको छु, मिस्टेक भयो। देख्न सक्नुहुन्छ मैले चाहिँ यो बल्बको माथि भागमा चाहिँ मैले यो हरियो रङ लगाइसकेको छु। यो हरियो रङको र पानीको पेस्ट चाहिँ मैले लगाइसकेको छु होइन। अब हामीले चाहिँ यसलाई 5 मिनट जति सुक्न दिनेछौँ है त। हामीले बनाएको यो बल्ब चाहिँ रेडी भइसकेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ यी। अब हामीले यसलाई चाहिँ टेस्ट गर्नेछौँ है त। मसँग चाहिँ यो होल्डर छ। अब यो बल्बलाई हामीले यसमा टेस्ट गर्नेछौँ। सुरुमा चाहिँ मैले यो बल्बलाई यहाँ फिट गर्नेछु। Let's see guys, हाम्रो चाहिँ यो नर्मल बल्ब चाहिँ कलरफुल बल्बमा कन्भर्ट भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ राम्रोसँग देखेको छैन होइन, मैले चाहिँ लाइट अफ गर्नेछु, त्यसपछि राम्रोसँग देखिनेछ है त। देख्न सक्नुहुन्छ मैले चाहिँ लाइट अफ गरिसकेको छु। यो चाहिँ पुरै हरियो देखिएको छ यी, देख्न सक्नुहुन्छ यी, मलाई नै देख्न सक्नुहुन्छ यो पुरै चाहिँ हरियो देखिएको छ यी। हाम्रो नर्मल बल्ब चाहिँ हामीले कलरफुल बल्बमा कन्भर्ट गरिसकेको छौँ, त्यही पनि ग्रिन कलरमा। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यी। यो बल्बले चाहिँ 100% काम गरेको छ होइन, तपाईँले चाहिँ प्रुफ देखिसक्नुभयो। यसलाई चाहिँ एकछिन साइड लगाऊ। हस् त, आजको लागि यति नै। आजको भिडियो कस्तो लाग्यो तपाईँलाई कृपया तल कमेन्ट बक्समा अवश्य बताउनु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, भिडियो मन परेन भने पनि लाइक गरिदिनु होला। किन भनेपछि अब तपाईँले चाहिँ होइन हामीले सपोर्ट गर्ने। यतिकन मुनितिर कमेन्ट होला, अर्को कमेन्ट चाहिँ के गर्नु होला भनेपछि हाम्रो भिडियोमा के के कमी कमजोरी छ त, त्यो कमी कमजोरी कमेन्ट गर्न सक्नुहुन्छ। अर्को आउने भिडियोमा हामीले चाहिँ सुधार्ने कोसिस गर्नेछौँ। अझ मुनितिर सब्सक्राइब बटन होला रातो कलरमा, त्यो आज हामीले चाहिँ कलर बनाए जस्तै त्यो रातो कलरमा पनि थिचेर त्यसलाई कालो बनाइदिनु होला। हस् त, आजको लागि यति नै। म पनि बिदा माग्न चाहन्छु तपाईँहरूको माझबाट। फेरि अर्को भिडियो मिल्नेछौँ, त्यति बेरसम्म लागि till then take care, bye, Jay Nepal.